पार्टी खोलेर 20-22 सिट ल्याएका पार्टीसँग त यो काङ्ग्रेस एमालेको सातो गा छ, सातो गा छ, निन्द्रा लागेको छैन। एउटा मेयर बालेनदेखि चाहिँ सिङ्गो सत्तापछि हल्लिरहेछ। बालेनले एउटा स्ट्याटस लेख्दा त यो सत्ता हल्लिन्छ भने रवि लामिछानेको त 20-22 सिट छ, त्यसै पनि यिनीहरूलाई निन्द्रा नलाग्ने भयो। भोलि गएर चाहिँ 84मा चाहिँ पहिलो पार्टी बनिदिन सक्छ। उस पार्टी र रवि लामिछाने पनि अलिकति मौन बसेर शक्ति सञ्चय गरिरहेछन्।
भनेपछि भित्रभित्र उहाँहरूले ठुलो भन्ने जस्तो आँधी ल्याउन खोजिरहेको अवस्था हो।
उथल पुथल उथल पुथल आँधी बेरी आउँछ भनेको सुन्नु न, यो चैत वैशाखको महिना त्यत्तिकै पनि मौसमले पनि बेला बेलामा मौसममा पनि आँधी बेरी हुरी चल्ने समय हो।
अस्ति उहाँले उच्च अदालतबाट भन्नु म आँधी बेरी लिएर आउँछु भन्नुभएको छ। हजुर हजुर।
यहाँ राजनीतिमा पनि त्यो आँधी बेरी तुफान आउँदैछ, सुनामी आउँदैछ।
भनेपछि रवि लामिछानेले अब आँधी तुफान सुनामी ल्याउने अवस्था छ।
रवि लामिछाने मात्रै होइन, दिनभन्दा सत्ता र शासनमा आफ्नो चाबी हुन्जेल होइन, आफ्नो पावर र पदको चाहिँ दुरुपयोग गरेर यो झुटा मुद्दा फसाइरहेको हो नि, त्यो पावरै सिद्धिएपछि जनताले लखेट्न थालेपछि अनि त्यो मुद्दा कहाँ रहन्छ भने अदालतले पनि त एउटा निर्णय गर्छ।
हजुर हजुर।
सधैँभरि त यिनीहरू
भनेपछि रवि अब रविलाई जनताको अदालतको खाँचो हो अब।
यो गणतन्त्रको यो काङ्ग्रेस एमालेको सरकार यो 2 महिना भित्रमा चेट हुँदैछ, यति बुझ्नुहोस्।
भनेपछि रविलाई पनि
2 महिना कट्दैन यो सरकार, यो गठबन्धन सरकार 2 महिना कट्दैन। यसको आयु भनेको, यो सरकारको आयु भनेको केवल 2 महिना।
भनेपछि 2 महिनापछि अब यो रवि लामिछानेले भने जस्तै आँधी हुरी आउँछ, यिनीहरूको भाग्नको निम्ति ठाउँ तयार पारे हुन्छ भन्नुभयो तपाईँले।
केपी ओलीलाई मन्त्रीमण्डलमा देख्नुहुन्न तपाईँले। यस्तो रवि लामिछानेलाई संसदमा जानबाट रोक्ने तपाईँले भन्नुभयो नि, अहिले बोल्ने बेला भएको छैन, बेला भएपछि अब मुद्दा चलिरहेछ, मुद्दामाथि मुद्दा छ, तारिखमा तारिख छ होइन।
सर यो हजुर हजुर
यो व्यक्तिगत मुद्दा मामला चाहिँ होइन।
हजुर। उच्च अदालतमा चाहिँ रवि लामिछाने पाटन उच्च अदालतमा जानुभयो। उच्च अदालतमा गइसकेपछि उहाँलाई सबै जनताहरूले घेरिए, त्यहाँ मिडियाकर्मीहरूले नै भनौँ न, मिडियाकर्मीहरूले नै घेरिए। अनि त्यहाँ प्रश्न सोध्दै तपाईँ किन गुमसुम हुनुहुन्छ, तपाईँलाई चाहिँ जुन अहिले लागेको छ राजाको विषयमा तपाईँ बोल्नु हुँदैन, त्यसपछि आएर जनताले सोचिरहेका छन् रवि किन बोल्न छोडे, सामाजिक सञ्जालमा पनि तपाईँले खोल्नु भएको छैन, एउटा स्ट्याटस पनि लेख्नु भएको छैन, अब यो समय चाहिँ किन तपाईँ गुमसुम हुनुहुन्छ भनेर रविले लाई त्यहाँ सोधिएको थियो। अनि उहाँ उच्च अदालतमा चाहिँ जुन अहिले काठमाडौँ जिल्ला अदालतमा भएको धरौटी चाहिँ हाई भयो र उच्च अदालत पाटन उच्च अदालतमा चाहिँ अब यो जति पनि लागेको यो केसहरूकोमा चाहिँ साधारण तारिकमा साधारणमा मलाई छोड्न पर्यो, धरौटीहरू मुक्त गर्न पर्यो भनेर उहाँ जानुभयो। अनि त्यहाँ जाँदाखेरि उहाँले एउटा दह्रो झड्का लगाउनु भयो, दह्रो झड्का दिनुभयो कि अब रवि लामिछाने किन गुमसुम छ, मेरो समय आउनेछ, म आँधी जस्तो हुरी जस्तो आउनेछु भनेर चाहिँ भन्नुभयो। अनि उहाँलाई मुद्दा, तपाईँको मुद्दा चाहिँ किन रोकियो भन्दाखेरि तपाईँले न्यायाधीशलाई गएर सोध्नुहोस्, तपाईँले वकिलहरूलाई गएर सोध्नुहोस्, तपाईँले चाहिँ जनताहरूलाई गएर सोध्नुहोस्, मलाई तेर्सौनुभन्दा एकचोटि प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीहरूलाई सोध्नुहोस् भनेर भन्यो। रवि लामिछाने गुमसुम यो हराउनुको कारण चाहिँ जनताले सोचिरहेका छन्, तपाईँ रविको वकालत गर्दै आइरहेको व्यक्ति हुनुहुन्छ, यो के अहिलेको अवस्था, किन रविलाई चाहिँ यसरी गन्जाखोलमा राखिएको अवस्था छ?
सुन्नु, पहिलो नम्बर त रवि नबोलेर चुप लागेर बसेका छैनन् एक।
हजुर
किन भन्दा रवि लामिछाने तपाईँले भन्नुभयो मैले बोल्ने बेला भएको छैन, समय आएपछि बोल्छु भने एक नम्बर होइन।
हजुर
त्यो समय आउँदैछ, समय आउँदैछ भने मतलब रविले चाहिँ आज चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ काँधमा बोकेर हिँड्ने अवस्था छ।
हजुर
त्यो त एउटा गनाउने सिनो जस्तो भयो, जसले बोक्यो त्यो गनायो।
हजुर
काङ्ग्रेस एमाले माओवादी पार्टी कस्तो भयो भन्दा अहिलेको चाहिँ यो केपी ओली र चाहिँ शेरबहादुर देउवाको नेतृत्व कस्तो भयो भन्दा गनाउने सिनो जस्तो। त्यही पार्टीलाई चाहिँ त्यो चाहिँ लाज भइसक्यो। शेखर कोइरालाले भनेनन् भने काङ्ग्रेस काङ्ग्रेस रहेन, काङ्ग्रेस त बीपीको सिद्धान्त अनुसार चल्नुपर्छ, कृष्णप्रसाद भट्टराई गणेशमान गिरिजाबाबुको शैलीमा चल्नुपर्छ, काङ्ग्रेस त सिद्धियो। अब चाहिँ काङ्ग्रेसीहरू चाहिँ सचेत हुनु पर्यो, काङ्ग्रेसीहरूले काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाउनु पर्यो भनेका छन्। सायद अबको नेतृत्व यो उथलपुथलपछि सायद शेखर कोइरालाले पनि नेतृत्व गर्ने सम्भावना छ। तपाईँलाई एउटा खुलासा भने अब अवस्था कस्तो आउँदैछ भने एकचोटि यो देशको नेतृत्व शेखर कोइरालाले जब जब यो देशमा अप्ठ्यारो पर्छ, उथलपुथल आउँछ, नेपाली काङ्ग्रेसले एकचोटि चाहिँ समन्वयकारी भूमिका, नेपाली काङ्ग्रेसै हो नि, पहिला पनि सात वाम घटकदेखि नेपाली काङ्ग्रेसले मिलाएर चाहिँ आन्दोलनको नेतृत्व गरेका थियो।
हजुर
भोलि काङ्ग्रेसकै एउटा तह तब्काबाट एउटा वर्गबाट होइन त्यो भूमिका निर्वाह गर्नु पर्यो भने शेखर कोइरालाले नेतृत्व गर्नुपर्ने सम्भावना पनि देखिन्छ।
हजुर
दोस्रो कुरो के छ भन्दा यो काङ्ग्रेस एमाले माओवादी फेलियर भइसके होइन, यो गणतन्त्र पनि फेलियर, गनाउने सिनो जस्तो भयो क्या।
हजुर
सिनो भएपछि त्यो जनावर मरेपछि त्यो सिनोलाई व्यवस्थापन नगरी पनि नहुने होइन।
व्यवस्था नगरौँ।
बोकेर हिँड्यो भने सिनो गनाएर बसिसक्नु हुँदैन। त्यस्तै गनाउने सिनो जस्तो भयो, जनतालाई घाँडो भयो के यो गणतन्त्र।
हजुर
राजा निरङ्कुश भयो भनेर आन्दोलन गरेर गणतन्त्र ल्याइहाले।
हजुर।
अब यो गणतन्त्र जति दिन बोकेर हिँड्यो त्यो गनाउने सिनो बोक्यो त्यति चाहिँ दुर्गन्ध हुने भयो। अब के गर्नु पर्यो? यो सिनोलाई लगेर व्यवस्थापन गर्नु पर्यो।
त्यो सिनो व्यवस्थापन गर्नको निम्ति जनताले एउटा चुनिएको त।
यो सिनोलाई लगेर कसैलाई जनताभन्दा टाढा लगेर फाल्नु पर्यो क्या। कम्तीमा 84 को चुनावमा काङ्ग्रेस एमाले माओवादी होइन को चाहिँ नेतृत्व चाहिँ रहनु भएन, टाढा पुर्याइदिनु पर्यो।
हजुर
काङ्ग्रेसलाई मैले पुछारको स्थान दिएँ, तेस्रो स्थान ल्याउने भयो, हाफ हुने भयो, अहिलेको जति सिट छ त्यसको आधी जति भनौँ न।
हजुर हजुर
अब एमाले त पत्ता साफ हुने अवस्था भयो।
हजुर
त्यति भएपछि कम्तीमा एमालेको दुर्गन्ध त आएन यो देशमा।
हजुर
केपी ओली कम्पनी एन कम्पनीको त राज्य अहिले एउटा भनेका छन् क्या, न हिजो न आज न भोलि कानुनभन्दा माथि केपी ओली भनेर भन्दा रहेछन् क्या,
हजुर। ए एकचोटि फेरि जाओस् त सर, के भन्नुभयो अरे?
होइन?
स्लोगन हो यो।
होइन, अब हिजो पनि हेर्नु, केपी ओली हिजो पनि त थिए, उनी कानुन मान्दैन थिए।
हजुर हजुर।
उनी त पञ्चायतकालमा नि कानुन नमानेर मान्छे काटेर जेल बसेर आएका त हुन् नि, कानुन त नमान्ने मान्छे हो नि, एउटा अपराध साबित भएर अपराधकर्मी त हो नि, ज्यानमारा त हो नि।
हो त्यो त हजुर हो,
अनि एउटा ज्यानमारा जेलमा 14 वर्ष बसेर आएको मान्छेले त्यसलाई बिर्सिएर ज्यानमारा हो भन्ने नि बिर्से, उसले मान्छे मारे नि बिर्से, अपराधी भन्ने नि बिर्से, एउटा चाहिँ देशको सत्ता। अनि त्यस्तो अपराधीलाई, अपराध कर्म गरेको मान्छेलाई त्यो गोल घरमा बसे लगेर राख्नुपर्ने मान्छेलाई सत्ता सुम्पिएको छ। अब चोरलाई चाबी दिएपछि के हुन्छ होइन?
सखा बनाउँछ।
एउटा अपराधीले सत्ता पाएपछि, पद पाएपछि के गर्छ? अपराधै गर्छ। अनि केपी ओली एन्ड कम्पनी बनाए, बौद्धिकहरूलाई पाखा लगाए, यति होइन त।
हजुर
त्यस कारणले गर्दाखेरि अब उनी चाहिँ हिजो त्यतिखेर पनि कानुन मान्दैन थिए, त्यसपछि जेल बसेर आए, त्यसपछि हिजो पनि सत्तामा बसे, कानुन मानेनन्, आज पनि सत्तामा छन्, यिनले भोलि पनि यो कानुन मान्नेवाला छैनन्।
हजुर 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 हजुर। जस्तै अब
हिजो पनि आज पनि भोलि पनि कानुनभन्दा माथि रे क्या केपी ओली चाहिँ, त्यो भनेका छन्।
हजुर
त्यसकारण पनि केपी ओलीलाई 84मा चाहिँ केपी ओलीले नेतृत्व गरेको पार्टी केपी ओली लगायतका चाहिँ यी वयोवृद्ध नेताहरूलाई घरमा आराम गर्न लाउने, कुनै पनि हालतमा पनि यिनलाई चाहिँ निर्वाचित गरेर सांसद बनाउनु भएन। 84को पछिको संसद भवनमा चाहिँ यी बुढाखाडा नेताहरू, यी फेलियरहरू, यी अपराधीहरू, यी भ्रष्टहरू चाहिँ देखिनु भएन। नयाँ जोस जाँगर भएका एमालेकै युवाहरू आउँदा भयो, माओवादीकै युवाहरू आउँदा भयो, अन्डर 40को लिडरसिप हुनु पर्यो क्या, कम्तीमा पनि एजुकेटेडहरूको चाहिँ एकाडेमिकहरूको हुनु पर्यो
जस देशलाई जनतालाई बुझेका भिजेका व्यक्तिहरू आउनु पर्यो भन्नुहुन्छ।
हो त।
राजसभाले त त्यस्तै व्यक्तिहरू छानिएको छ, तर जरैबाट निमाटले काम गर्यो त
रासोपा मात्रै नभन्नु है होइन, यिनी पुराना पार्टीले त नयाँलाई आउन दिँदैनन्, बरु भोलि गएर तिनटै पार्टी हेर्नु, काङ्ग्रेस एमाले माओवादी नै फेरि सरकारमा सँगै चाहिँ सरकार संयुक्त सरकार भनेर गयो भने पनि तपाईँले अचम्म नमान्नुहोस्। यो सिनारियो चाहिँ यो एक महिनाभित्रै देखिँदैछ। काङ्ग्रेस एमाले माओवादी एकै ठाउँमा बसेर भए पनि यो सत्तालाई लम्ब्यौँ, यो गणतन्त्रलाई लम्ब्यौँ भनेर यिनीहरूले चलखेल सुरु गरिसकेका छन्। तर
भित्रभित्र खिचडी पाकिसकेको हो यो।
यिनीहरू भित्रभित्र चाहिँ कयौँ पटक चाहिँ बसिसके, अब यिनीहरूको लेनदेन हिसाब किताब बाँडफाँड मिलेको छैन होला होइन, तर यो सफल हुँदैन।
जस्तो रवि लामिछाने
झन् यिनीहरू चाहिँ तिनैवटा अहिले दुईवटा पार्टी बस्दाखेरि सुन्नु न, दुईवटा पार्टी एक ठाउँमा बसेर पहिलो ठुलो पार्टी दोस्रो ठुलो पार्टी काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउँदाखेरि नि बहुमतै छ नि त।
छ।
कति डङ डङ ती गनाएर झन् झन् असफल भएको छ नि। तिनवटा एक ठाउँमा भयो भने तिनैवटा एकै, तिन तिगडा काम बिगडा भन्छ नि, तिनवटा गयो भने झन् चाँडै पतन हुन्छन्।
हजुर
जनताले के कित्ता छान्न पायो नि त।
हजुर
अब यी राष्ट्रघातीको कित्तामा बस्ने कि राष्ट्रवादीहरूको कित्ता तयार गर्ने त? नेपाली जनता त राष्ट्रघातीलाई साथ दिँदैनन्, काङ्ग्रेस एमालेलाई साथ दिने पक्षमा छैनन्। राष्ट्रवादीको जुन धार बस्छ त्यही धार बलियो हुन्छ। त्यो धार भनेको नयाँ विचारहरू, नयाँ चाहिँ जोस जाँगर, नयाँ युवाहरू, नयाँ पार्टी होइन। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभन्नुहोस् न, त्यो लगायत चाहिँ बालेन शाहहरू राजनीतिमा उदाएका छन्, हर्क साम्पाङ छन्, भोलि गएर चाहिँ हेमराज थापाहरू आउलान्, सर्वेन्द्र खनालहरू आउलान् होइन, भोलि कुलमान घिसिङ चाहिँ नयाँ पार्टी खोलेर आउँदै हुनुहुन्छ।
हजुर।
भनेपछि यस्ता नयाँ विचार र नयाँ जोस जाँगर, नयाँ भिजन, नयाँ मिसन भएका मान्छेहरूलाई जनताले राष्ट्रवादी कित्तामा देखेको छन्। यो त अहिले त के भने गणतन्त्र भर्सेस राजतन्त्र, राजतन्त्र भर्सेस गणतन्त्र होइन, राष्ट्रवादी भर्सेस राष्ट्रघातीहरू हो क्या। राष्ट्रवादी जनताको जनतन्त्र भर्सेस चाहिँ यो भ्रष्टतन्त्र, नेतातन्त्र।
होइन, अहिलेको कुलीन तन्त्र हो। त्यस कारणले गर्दाखेरि अहिलेको नेताको शासन, अहिलेको गणतन्त्र, अहिलेको नेतातन्त्र, अहिलेको भ्रष्टाचार तन्त्रको अन्त्य अपरिहार्य छ। त्यसको लागि यो चैत्र वैशाखमा एकचोटि उथल पुथल हुनु जरुरी छ। अनि यो आँधी बेरी तुफान जुन होइन, रवि लामिछाने अहिले मौन बसेका होइनन्।
रवि लामिछानेले भन्ने अस्ति भन्नुभयो जस्तै आधी बेरी
उनी किनभने उनी राजाको पक्षमा पनि छैनन्, होइन, अब यो गणतन्त्रको पक्षमा, पार्टीको पक्षमा पनि छैनन्, उनी भनेको जनताको पक्षमा छन्, उनी जनतन्त्रको पक्षमा छन्। रवि पनि जनतन्त्रको पक्षधर हुन्, बालेन पनि जनतन्त्रको पक्ष हुन्, हर्क गोपी हमालहरू लगायत चाहिँ कुलमान घिसिङहरू जनताको नेता हुन् नि त, जनतन्त्रको चाहिँ उनीहरूको चाहिँ ऊ हो। त्यस कारणले गर्दाखेरि कसरी यो राजनीति एउटा दुईटा विकल्प छ, एउटा व्यवस्थापन गरेर जाने, संविधान संशोधन गर्ने, प्रत्यक्ष कार्यकारीको चुनाव गर्ने, दोस्रो चाहिँ पार्टीका सांसदहरू चाहिँ मन्त्री बन्न नपाउने व्यवस्था गर्ने, तेस्रो चाहिँ राजालाई खोपीमा बस्छन् भने ल बस है, दुःख नदेऊ, भूत प्रेत पिशाच जस्तै मान्छेले कसैलाई आफ्नो कुललाई लगेर पूजा गर्छन्।
हजुर
ल हाम्रो इतिहास हो, राजावादीहरूको नि राजाहरूको नि योगदान छ यो देशमा, राजा र जनता मिलेर चाहिँ हिजो प्रजातन्त्र ल्याएका हुन् होइन, भनेपछि राजालाई नि खोपीमा बस्न दिउँ।
हजुर
तर निरङ्कुश राजतन्त्र निरङ्कुश बन्ने कोसिस गर्यो भने हिजोको पाठ छँदैछ नि त होइन, फेरि राजतन्त्रबाट फेरि हात दोहोरो जानु पर्ला है भनेर पनि त जनताले सचेत गराउन सक्छन्।
हजुर जस्तै अब अघि अलिकति कुरा गर्नु सर, बट पनि सजिनु पर्यो,
राजा पनि सच्चिनु पर्यो, पार्टी पनि सच्चिनु पर्यो, जनता पनि सच्चेर यी चाहिँ गणतन्त्रवादी नेताहरू र अहिलेको व्यवस्था र निर्वाचन प्रणालीलाई चाहिँ सुधार गरेर जानु पर्यो। अबको 84 को चुनाव चाहिँ के हुनु पर्यो भने प्रत्यक्ष कार्यकारीको प्रधानमन्त्रीको चुनाव चाहिँ गरेर जनताको छोरोले चाहिँ नेतृत्व गर्नु पर्यो। जनतन्त्रको लागि चाहिँ काङ्ग्रेस एमाले माओवादी गणतन्त्रवादीहरू पनि, राजावादीहरू पनि अनि जनताको पक्षमा रहेका छौँ भनेर उभिने चाहिँ हर्क बालेन, गोपी हमाल अनि यो चाहिँ राजेश हमालदेखि लिएर चाहिँ यो चाहिँ रवि लामिछाने, कुलमान घिसिङ चाहिँ एक ठाउँमा चाहिँ जनतन्त्रको पक्षमा उभिनु पर्यो।
उत्रिनु पर्यो। जस्तै रवि लामिछानेकै कुरा गर्दाखेरि रवि लामिछानेको चारवटा ठाउँमा मुद्दाहरू चाहिँ चलिरह्यो, त्यो बेला कुकुर खेदाइ जस्तो खेदियो, तर अहिले पाँचौँ ठाउँ पर्सामा मुद्दै चलेन भनिरहेका छन्। यो मुद्दा नचल्नुको मुख्य कारण के हो सर यो?
यो त यस्तो रवि लामिछानेलाई संसदमा जानबाट रोक्ने तपाईँले भन्नुभयो नि, अहिले बोल्ने बेला भएको छैन, बेला भएपछि अब मुद्दा चलिरहेछ, मुद्दामाथि मुद्दा छ, तारिखमा तारिख छ होइन, यो व्यक्तिगत मुद्दा मामला चाहिँ होइन टुङ्ग्याएर अनि रवि लामिछाने चाहिँ कमब्याक हुन्छन् होइन।
हजुर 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 हजुर। तर उहाँलाई कि मुद्दा चाहिँ किन रोकियो सर? रवि अहिले तपाईँहरू त अब कानुनको व्यवसायी, यस्तो कानुन त तपाईँले धेरै पढ्ने भएको छ,
होइन, रवि लामिछानेलाई मुद्दा जति लम्ब्यायो त्यति समयसम्म संसदमा जान रोक्न पाइयो, बोल्नबाट रोक्न लाउन पाइयो।
होइन संसदमा चाहिँ किन रोकुवा त? किन रविले बोल्छन्, बोलीमा यदि दम छ रविको?
सुन्नु न, यस्तो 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 मुद्दा विचाराधीन भएको अवस्थामा मुद्दाको पक्ष विपक्षले चाहिँ धेरै बोल्नु पनि भएन एक।
हजुर।
दोस्रो, मुद्दा जति लम्ब्यो संसदमा जान त्यति ढिलो हुने भए रवि लामिछाने। यो विविध कारणले गर्दा रविलाई मुद्दामै अल्मल्याउने, तारिकमै चाहिँ दौडाउने होइन, अनि फुर्सद भयो, अलिकति फुर्सद भयो, मुद्दा सक्यो भने त फेरि रवि लामिछाने चाहिँ फेरि पड्किन थालिहाल्छन्।
यो किन यो नेताहरू डराएकै हो त रवि लामिछानेसँग?
त्यसकारण
यो बोल्छ भनेर नै डराएको हो?
यहाँ के देखियो भने सुन्नु न,
काम गर्यो भने त जनता सातो पुतै जाला त, बोल्नलाई डराइरहेका छन् त अहिले नेताहरू।
अहिले सत्ता विपक्ष भनेकै प्रतिपक्ष भनेकै रवि लामिछाने हुन् क्या, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी हो क्या, अरू होइन।
काङ्ग्रेस एमालेको प्रतिपक्ष नै।
काङ्ग्रेस एमाले मात्र होइन, काङ्ग्रेस एमाले माओवादी त सत्तापक्ष हो नि त, माओवादी पनि सत्तापक्ष भयो के।
हजुर।
अब देख्नु भएन, अब पर्सि चाहिँ आन्दोलन निकाल्न र काङ्ग्रेस एमाले सहयोग गर्ने रे माओवादीलाई। कतिपय मिडियामा त 10 करोड चाहिँ बजेट विनियोजन गरेको भनेर नै आइसक्यो, 10 करोड सहयोग गरे भनेर आयो, तपाईँहरूकै मिडियाहरूमा आइसक्यो त।
होइन किन सर यो रवि लामिछानेसँग चाहिँ यो नेताहरू डराउनुको कारण के हो सर?
रवि लामिछानेसँग डराएको होइन, नयाँ युवाहरूसँग डराएको, नयाँ विचारसँग डराएको, जनताको नयाँ चाहिँ नयाँ नयाँ सोच, नयाँ विचार, नयाँ पार्टी, नयाँ युवा।
संसद भवनमा पार्टीसँग डराइयो
तपाईँ रवि लामिछाने छोडिदिनु न, रवि लामिछाने त पार्टी खोलेर 20-22 सिट ल्याएका पार्टीसँग त यो काङ्ग्रेस एमालेको सातो गएको छ, सातो गएको छ, निन्द्रा लागेको छैन। एउटा मेयर बालेनदेखि चाहिँ सिङ्गो सत्तापक्ष हल्लिरहेछ, बालेनले एउटा स्ट्याटस लेख्दा त यो सत्ता हल्लिन्छ भने रवि लामिछानेको त 20-22 सिट छ, त्यसै पनि यिनीहरूलाई निन्द्रा नलाग्ने भयो। भोलि गएर चाहिँ 84मा चाहिँ पहिलो पार्टी बनिदिन सक्छ उस्तै परेदेखि अलिक सुध्रे
के स्लिपिङ ट्याब्लेट खाने अवस्था पुर्याइदिएको हो त रवि लामिछानेले?
होइन।
स्लिपिङ ट्याब्लेट अघि तपाईँले भन्नुभयो ट्याङ्गोलाइजर चलाइरहेका छन्, के के गरिरहेका छन्, ट्याब्लेट खाएर बोलिरहेका छन्, रवि लामिछानेको नाम लिने साथै यिनीहरूको सातो गइरहेको अवस्था छ भन्नुहुन्छ तपाईँ?
अब 84को समयमा यो र्यालीहरू, यो शेरबहादुर देउवा पनि सकिन्छन्, चुनाव जित्दैनन्।
काङ्ग्रेसमा शेखर कोइरालाको नेतृत्वमा काङ्ग्रेस आउँछ हैन।
हजुर
त्यसपछि शेखर कोइराला भनेको बीपीको समाजवाद भनेर बीपी विचारधाराका व्यक्ति हुन्, कोइराला परिवारको व्यक्ति हुन् हैन।
हजुर हजुर।
उनी डेमोक्रेसीको विरुद्धमा विकल्पमा जाँदैनन्। त्यो भनेको भोलि यो देशमा नेतृत्व गर्ने शेखर कोइराला अब एक महिना दुई महिनापछि सत्ता परिवर्तन भएर शेखर कोइरालाको नेतृत्वमा सरकार बन्न चाहिँ अवस्था सिर्जना भइसकेको छ। त्यति नगर्ने हो भने यो व्यवस्थै जाने भयो, गणतन्त्रै सिद्धिने भयो यो व्यवस्थै। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेको मात्रै नभनौँ न, नयाँ युवाहरू, नयाँ विचारहरू, अन्डर 40को तपाईँले भनेको एकाडेमिकहरू, अलि पढे लेखेकाहरू, विद्वानहरूले चाहिँ यो देशमा जनताको नेतृत्व गर्छन्। अब उनीहरू चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखेर यो देशको शासन सत्ता चाहिँ परिवर्तन हुन्छ। यो चाहिँ अब यो 2 महिना
अस्ति हेर्नुहोस् नारा, अस्ति उच्च अदालतमा आओ आओ रवि दाई, जनता अब पीडित छन् भन्ने एउटा नारा पनि लगाइयो। तपाईँको आवाज सुन्नको निम्ति चाहिँ हामी संसदमा तपाईँको आवाज, तपाईँले निकाल्नु भएको तपाईँको बुलन्द आवाजहरू सुन्नको निम्ति, भ्रष्टाचार विरुद्ध तपाईँले लड्नुभएको आवाज सुन्नको निम्ति हामी तडपिरहेका छौँ भनेर जनताको माग भइरहेको छ। तर एउटा पक्षधारी जति पनि ठुला पार्टीहरूले चाहिँ रविको घाँटी निचारिरहेको अवस्था छ भनिरहेको छ। यो घाँटी निचारेर खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुन ठाउँमा पुर्याउन खोजेको छ अरे?
हैन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने पनि अलिकति मौन बसेर शक्ति सञ्चय गरिरहेछन्।
भनेपछि भित्रभित्र उहाँहरूले ठुलो भन्ने जस्तो आँधी ल्याउन खोजिरहेको अवस्था हो।
उथल पुथल उथल पुथल आँधी बेरी आउँछ भनेको सुन्नु न, यो चैत वैशाखको महिना त्यत्तिकै पनि मौसमले पनि बेला बेलामा मौसममा पनि आँधी बेरी हुरी चल्ने समय हो।
अस्ति उहाँले उच्च अदालतबाट म आँधी बेरी लिएर आउँछु भन्नुभएको छ। हजुर हजुर।
यहाँ राजनीतिमा पनि त्यो आँधी बेरी तुफान आउँदैछ, सुनामी आउँदैछ।
भनेपछि कि रवि लामिछानेले अब आँधी तुफान सुनामी ल्याउने अवस्था छ?
रवि लामिछाने मात्रै होइन, सम्पूर्ण नयाँ नेपाललाई माया गर्ने नयाँ युवाहरू, नयाँ विचारकहरू, नयाँ पिँढीहरू एकमत भएर यो पुरानो सत्ताको विरुद्ध हैन सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर राष्ट्रघातीको विपक्षमा प्रहार गर्दैछन्। त्यस कारणले गर्दाखेरि यो हेर्नुहोस्, अब तपाईँहरू हामी पनि धैर्य गर्नुपर्छ। सबै कुरा चाहिँ अहिले चाहिँ कुरा भनिदियो भने है समय आइपुगेको छैन।
समय आइपुगेको छैन
रवि लामिछानेले भने जस्तै अब यो 2 महिना भनेको 2 महिनामा यिनीहरू कि सच्चिनु पर्यो
कि भाग्नु पर्यो, कि भाग्नु पर्यो कि सचिनु पर्यो कि
प्रधानमन्त्रीको होइन, संविधान संशोधन गर्छु भनेर संयुक्त सरकार बनाएको होइन, बनाउन त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्ने, संसदहरू चाहिँ मन्त्री बन्न नपाउने, निर्वाचन प्रणाली फेरेर पूर्ण समानुपातिक गर्ने, पार्टीको चाहिँ चुनावमा जाने, व्यक्ति चाहिँ त्यो खर्चिलो भड्किलो चुनावमा चाहिँ नगर्ने भनेर त्यति गरेर कि सच्चिनु पर्यो काङ्ग्रेस, एमाले, माओवादी, राजावादी पनि सच्चिनु पर्यो। सबै मिलेर चाहिँ यो देशमा सुशासन कायम गर्नु पर्यो। नयाँ नयाँ युवाहरूलाई, नयाँ पिँढीलाई आफ्नो चाहिँ सत्ता हस्तान्तरण पुस्तान्तरण गर्नु पर्यो। केपी ओली, शेरबहादुर देउपाहरूले चाहिँ सत्ता छाडिहाल्नु पर्यो, के पद छाडिहाल्नु पर्यो भने त्यो पार्टीका नयाँलाई दिनु पर्यो, नत्र भने काङ्ग्रेस एमाले सिद्धिने भयो माओवादी।
हजुर
अनि आउने भयो के त भन्दाखेरि त्यतिखेर चाहिँ उथल पुथल भयो भने चाहिँ भोलि चाहिँ यिनीहरू बङ्गलादेश र श्रीलङ्कामा जस्तो नेता लखेट्ने दिन आउँछ, नेता लखेटिन्छन्। किनभने यी सबै नेताहरूले राष्ट्रपतिका छोरा पनि विदेशमा घरजम गरेर बसेका छन् होइन, मन्त्री प्रधानमन्त्री यी सबै ठुला नेता तस्कर भ्रष्टहरूले विदेशमा प्रपर्टी जोडेर बसेका छन्।
हजुर। फार्म हाउसहरू खोलेर होइन।
यिनीहरू फार्म हाउसहरू यिनीहरू आफ्नो त तुम्लाका अब श्रीलङ्का र यो बङ्गलादेशका नेताहरूले त भाग्ने मौका पाएथे होइन, यी नेताहरूले त्यो भाग्ने मौका चाहिँ पाउँछ कि पाउँदैनन्?
हजुर। प्राइभेट जेलहरू
इन्डियातिर भागेर गए भने पनि त्यहाँ चाहिँ शरण नदिने अवस्था छ।
भिखारी बनिसकेको छ।
चाइनातिर चाहिँ भौगोलिक जटिलता छ, भागेर पुग्न सक्दैनन्।
हजुर
यिनीहरू भाग्ने भनेको कोही कम्बोडिया भाग्ने भने कम्बोडिया सम्पत्ति जोड्ने नेताले कम्बोडिया भाग्ने होइन, अमेरिका युरोपमा चाहिँ जोड्नेहरू त्यतातिर भाग्ने, कोही अमेरिका कोही युरोप, फेरि सिङ्गापुरतिर नि को को भनेका छन् होइन।
हजुर।
एउटा एउटा बहाना गरेर यिनीहरू बिरामी भए उपचार गर्न के के भनेर यिनीहरू चाहिँ भागमभाग हुन्छ। बुद्धिमानी के हुन्छ भने बेलैमा आफ्नो नेतृत्व छान्ने होइन, कम्तीमा पनि शेरबहादुर देउवाले आफ्नो नेतृत्व अरू नयाँ काङ्ग्रेस नयाँ युवाहरूलाई हस्तान्तरण गर्नु पर्यो, ओलीले आफ्नो चाहिँ नेतृत्व हस्तान्तरण गर्नु पर्यो, प्रचण्डले पनि चाहिँ पार्टीलाई चाहिँ परिमार्जित गरेर युवाहरूलाई समेटेर चाहिँ जिम्मा लगाउनु पर्यो।
सरेन्डर गर्नु पर्यो। हजुर हजुर। जस्तै अब
अनि गणतन्त्र होइन कि अब जनतन्त्रकोमा चाहिँ सबैजना एकमत भयो भने सच्चिए भने यिनीहरू रहे यो देशमा, कि सच्चिनु पर्यो कि सकिनु पर्यो।
हजुर
यो नेताहरूले सकिने गरी यो जोरी खोज्दैछन्। त्यो भएर वैशाख चैत र वैशाखमा चाहिँ जुन आदि बेरी उथल पुथल हुन्छ त्योभन्दा अगाडि नै वैशाख अगाडि नै यिनीहरूले व्यवस्थापन गर्यो भने यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर अलिकति चाहिँ समाधानतिर जान सकिन्छ।
जान सकिन्छ।
तर यी नेताहरूमा त्यो चेत छैन,
भनेपछि त्यो रवि लामिछानेले भित्रभित्र
त्यसकारण यिनीहरू सकिने बेला चाहिँ भएको है।
सकिनको निम्ति त्यही रवि लामिछानेले भने जस्तै आँधी जस्तो आँधी,
सबै आउँछन् नि, रवि लामिछाने नि आउँछन्, हर बालेनहरू नि आउँछन्, हर्कहरू नि आउँछन्, कुलमान घिसिङ पनि जागिर सिद्धिन लाग्यो के अरे, अब जागिर सागिर छोडेर आउँछन् नि होइन।
हजुर,
नयाँ युवा, नयाँ सोच, नयाँ विचार होइन लिएर राष्ट्रवादीहरू एक ठाउँमा भएर यी राष्ट्रघाती भ्रष्ट तस्कर कति छन् र मुठीभरका होइन भने एमालेमा 150 जना, काङ्ग्रेसमा 150 जना, दुई 500 जना, 500 जना लखेट्यो भने त यो देश स्वर्ग बन्छ नि।
नयाँ नयाँ विचार, नयाँ जागरण होइन, नयाँ जोस जागरणले देश चलाउनु पर्यो।
यो 500 जना धमिराहरूले यो देशलाई खाइरहेछन्, सिद्धाइरहेछन्, यी जुकाहरूले, यी तस्कर माफियाहरूले।
ल हामी अन्तिम मध्येमा छौँ सर। जस्तै रवि लामिछानेको के भनौँ पर्सामा केस अडिनुको कारण चाहिँ के हो सर यो?
केही पनि होइन। यो सत्ताले, सत्ताधारीहरूले, सत्तामा जो जो बसेका छन् यो गठबन्धन सरकारले के रवि लामिछानेलाई संसद जानबाट रोक्न, छेक्न विलम्ब गरेको छन्। Justice delay is deny justice भन्छ नि, अथवा प्रमाणै खोज्दैछ त, प्रमाणै नभेटेर त होला, नत्र मुद्दा दर्ता भइसक्थ्यो।
हजुर, तर चार ठाउँमा त कुकुर खेदाए जस्तो खेदाइयो भन्यो।
ए बाबा, यो मुद्दै दर्ता गर्नु त कुन ठुलो कुरो हो र? प्रमाणित गर्न, कसुर पनि त प्रमाणित गर्नु पर्ला।
हजुर, तर मुद्दा रोक्का गरियो नि सर,
झुटा मुद्दा लाएर कति दिन रोक्ने, कति दिन लाउने, कतिवटा लाउने?
तर रोका गरियो हेर्नु त, रोका गरियो नि त, रोका किन गरियो भनेर झुलाइरहेको अवस्था छ।
अब त्यही त सुन्नु न, रोक्छन् छेक्छन् कति दिन भन्दा सत्ता र शासनमा आफ्नो चाबी हुन्जेल होइन, आफ्नो पावर र पदको चाहिँ दुरुपयोग गरेर यो झुटा मुद्दा फसाइरहेको हो नि।
84सम्म झुकाउने रहेछ। हजुर हजुर,
त्यो पावरै सिद्धिएपछि जनताले लखेट्न थालेपछि अनि त्यो मुद्दा कहाँ रहन्छ भने? अदालतले पनि त एउटा निर्णय गर्छ, सधैँभरि त यिनीहरू।
भनेपछि रवि, अब रविलाई जनताको अदालतको खाँचो हो अब।
यो गणतन्त्रको, यो काङ्ग्रेस एमालेको सरकार यो 2 महिना भित्रमा चेट हुँदैछ, यति बुझ्नुहोस्।
भनेपछि रविलाई पनि
2 महिना कट्दैन यो सरकार, यो गठबन्धन सरकार 2 महिना कट्दैन। यसको आयु भनेको, यो सरकारको आयु भनेको केवल 2 महिना।
भनेपछि 2 महिनापछि अब यो रवि लामिछानेले भने जस्तै आँधी हुरी आउँछ, यिनीहरूको भाग्नको निम्ति ठाउँ तयार पारे हुन्छ भन्नुभयो तपाईँले।
केपी ओलीलाई त केपी ओलीलाई मन्त्रीमण्डलमा देख्नुहुन्न तपाईँले।
भनेपछि भित्रभित्र रवि लामिछानेहरूदेखि लिएर नयाँ युवाहरूले त्यस्तो जाल बुनिसकेको अवस्था छ यो।
सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँछन् भनेको, सबै राष्ट्रवादी केही थान मैले भने हातमा औँलामा गन्न सकिने कति हुन्छ, 10वटा औँला हुन्छ होइन, गोडाको समेत गन्यो भने 20वटा औँला हो।
हजुर, 10वटा औँला हो, 20वटा औँला हुन्छ।
हातको औँलामा गन्न सकिने केही थान नेताहरूलाई होइन, नेताहरूको अहिले नै चेत खुलेन भने भोलि भागमभाग हुन्छ होइन।
हजुर हजुर,
यो 2 महिना यिनीहरूको अन्तिम समय हो, 2 महिनामा यो सरकारको अन्त्य हुन्छ।
हस् सर, समय र संवादको निम्ति धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद। अहिलेको तपाईँले पहिल्यै प्रश्न सोध्नुभयो राजतन्त्रको विकल्प गणतन्त्र कि गणतन्त्रको विकल्प राजतन्त्र भनेर, यो दुवै होइन। डेमोक्रेसी is black, डेमोक्रेसीको विकल्प छैन। त्यसकारण जनतन्त्र चाहिँ यो अन्तिम विकल्प हो नेपालको विकास र निकासको लागि भन्दै यहाँ सब बिदाय। हस्, धन्यवाद।